आज नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पत्रकार सम्मेलन गरे। खास गरी भदौ 24 गते जेनजीको आन्दोलन ध्वंसमा परिणत भएपछि प्रधानमन्त्री पदबाट राजीनामा दिएर भूमिगत शैलीमा रहेका ओली केही समय अघि मात्रै सार्वजनिक भएका थिए। उनी भक्तपुरको गुन्डु क्षेत्रमा भाडाको घरमा अहिले बसिरहेका छन्। जेनजी आन्दोलनको क्रममा ओलीको घरमा आन्दोलनकारीले आगजनी गरेर छेद विच्छेद बनाएपछि अहिले ओली गुन्डुमा भाडाको घरमा बसिरहेका हुन्। सार्वजनिक भएको केही समयपछि ओलीले आज काठमाडौँमा पत्रकार सम्मेलन गरेका छन्। सम्मेलनमा बोल्दै ओलीले केही गम्भीर खुलासा पनि गरेका छन्। केही दिन अघि मात्रै एमालेको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गरेका ओलीले आज भने पत्रकारहरूसँग भेटघाट गरे। ओलीले सुशीला कार्कीले प्रधानमन्त्रीको शपथ लिनु अघिसम्म आफ्नो मोबाइल सेनाले सिज गरेको बताएका छन्। आइतबार पत्रकार सम्मेलनमा उनले भदौ 24 गते बालुवाटारबाट निस्किएपछि आफू सेनाको सुरक्षामा रहेको बताए। राजीनामा दिएपछि म सेनाको सुरक्षामा रहेँ, सेनाको सुरक्षाभित्रै तपाईहरूले त्यसलाई जेसुकै विश्लेषण दिन चाहनुहुन्छ दिनुहोस्, म सेनाको सुरक्षामा थिएँ। प्रधानमन्त्रीको शपथ ग्रहण समारोहभन्दा अगाडिसम्म मोबाइल लिन पाइएको थिएन, मोबाइल सिज गरिएको थियो, उनले भने। भदौ 27 गते साँझसम्म आफू सम्पर्कमा नभएको ओलीले जानकारी गराएका छन्।
भन्नुहुनेछ केपी ओली फिर्ता ल्याउँ भनेर विशेष सम्पादकीय लेख्नुहुनेछ। होइन, नलेख्नुपर्ने कारण छन् भने पनि भन्नुहोस् न, यो के गर्नु। अब कारणमा केपी ओलीले गोली चलेको पछि इन्क्वायरी गरेपछि थाहा पाउँछ, नचलाउनु भन्दैछ, त्यही दिन बेलुका मैले कसरी यसरी गोली चल्यो, घुँडामुनि लाग्नुपर्ने टाउकामा र छातीमा कसरी लाग्यो, किन यत्रो धेरै गोली चल्यो, किन यत्रो धेरै युवाहरू मरे, को जिम्मेवार छ? त्यसकारण क्याबिनेट राखेर तत्काल मैले छानबिन समिति न्यायाधीशको नेतृत्वमा बनाउने निर्णय गरेको छु। भोलिपल्ट त बन्नेवाला थियो त्यो। अनि केपी ओलीले छोड्नु पर्दैन, छोड्नु पर्छ भनेर के छोड्यो भने प्रधानमन्त्रीबाट राजीनामा गर्यो त, गरेन केपी ओलीले प्रधानमन्त्रीबाट राजीनामा। अरू के के छोड्नु पर्ने सम्बन्धित छ? नेकपा एमालेको पार्टी अध्यक्ष यो कुरासँग सम्बन्धित छ? त्यो त छैन। अरू कि साथीहरूको क्यामेराले कतै मैले गोली चलाएको क्याप्चर गरेको छ, प्रधानमन्त्रीले थाहा पनि पाउँदैन, प्रधानमन्त्री त्यस्तो गोली चलाउने आदेश दिने अधिकारी पनि होइन। पछि रिपोर्ट गर्दाखेरि थाहा पाइने हो, इन्क्वायरी गर्दा थाहा पाइने हो, सोधी खोजी गर्दा थाहा पाइने हो। मैले सोधी खोजी गरेर थाहा पाएको। अनि जिम्मेवार हुनुपर्छ भनेको छ। कुन कुन देशमा जिम्मेवार को को भएको छ? रङ्गभेदका कारणले घाँटी थिचिएर मर्दा राष्ट्रपति जिम्मेवार हुन्छ कि? एउटा विद्यालयमा चाहिँ दर्जनौँ विद्यार्थी मारिएका हुन्छन्, बन्दुक किनबेच गर्न पाइन्छ जुन देशमा, त्यसको राष्ट्रपतिले जिम्मा लिन्छ कि? अस्ति भर्खर पनि छिमेकतिरै गोली चलेको थियो प्रशस्तै, मान्छे मरेका थिए, धेरै घाइते भएका थिए, मर्नेहरूको सङ्ख्या बढ्दो थियो। प्रधानमन्त्रीको सम्बन्धमा कसरी जिम्मेवारी लिनुपर्छ भनेर त्यहाँका पत्रकारहरूको अलिकति बुद्धि पलाइ नसकेका हो कि के हो, त्यस्तो केही पनि भनेन, केही भनेनन् त्यहाँ। प्रधानमन्त्री जिम्मेवार हुन्छ, आफ्नो आफ्नो कर्तव्य, आफ्नो आफ्नो जिम्मा, आफ्नो आफ्नो भूमिका हुँदैन। त्यसकारण गलत रहर नगरौँ न भन्छु म साथीहरूलाई। यो सरकार असंवैधानिक छ, यो सरकारले चुनाव गराउँदैन, गराउन सक्दैन, चाह्यो भने पनि यसले चाहँदै चाहँदैन यो उल्टो बाटो हिँडिराखेको छ। दलका नेताहरूलाई थुन्नै पर्छ भनेर कतै अदृश्य आदेश आइराखेको छ भन्ने सुन्छु। शेरबहादुर देउवालाई थुन्ने, प्रचण्डलाई थुन्ने, केपी ओलीलाई थुन्ने, चुनावमा दलहरूलाई भाग लिन नदिने, अनि चुनाव कसका बिचमा गर्ने? अस्ति जेनजीका त्यो के जातिमा ड्रामा गरेर चाहिँ प्रधानमन्त्री बनाए जस्तै गर्ने, डिस्कर्ड के मान्छे नि एकछिन एउटा ड्रामा मञ्चन भयो, त्यहाँबाट प्रधानमन्त्री छानियो भनेर भयो नि। त्यस्तै हुन्छ डेमोक्रेसी? त्यसरी छानिन्छ प्रधानमन्त्री? त्यो तमासा हो, त्यो नाटक हो, त्यो असंवैधानिक कुरा हो। संविधानले चिन्दैन, संविधानले जान्दैन। अनि पूर्व प्रधान न्यायाधीशज्यूलाई संविधानको धारा 132 1 2 यिनीहरू त पढ्या होला नि त। पूर्व प्रधान न्यायाधीशले मानवाधिकार आयोगको बाहेक अरू कामको जिम्मा लिन मिल्दैन, कुनै राजनीतिक नियुक्ति यस्तो उस्तो लिन मिल्दैन, मन्त्री खान मिल्दैन। प्रथम ग्रासे मच्छीका पात भनेको पहिलो गाँसमै असंवैधानिक क्रियाकलाप भएको छ। नियुक्तिको प्रक्रिया होइन, नियुक्त हुने व्यक्ति नै असंवैधानिक छ, नियुक्तिको प्रक्रिया असंवैधानिक छ। अनि मैले के संवैधानिकै भएको छ भन्नुपर्ने? डराएर झुट बोल्नुपर्ने? असत्य बोल्न घुँडा टेकिदिनु पर्ने? त्यसो भएर त्यो कुरा हुन सक्दैन। त्यो असंवैधानिक नै हो यो सरकार। र 1300-1400 कैदीबन्दी भगाइयो जेल तोड्दै, अनि 1200 हतियार लुटिए लुटाइए।
13-14 हजार कैदी।
13-14 हजार, 13-14 हजार, 13-14 हजार कति हो, त्यति भागे भगाइए।
13,000 समथिङ हो।
र लगभग 1 लाख गोली लुटिए लुटाइए। के के भएको हो त्यो मैले जान्ने कुरा होइन। मेरै घर जलाइएको छ, मेरै बाउको घर जलाइएको छ, मै जिम्मेवार हुनुपर्ने? मैले जलाएँ मेरो घर, जो राज्यका नाममा, अब म त्यहाँ केही पनि बनाउँदिनँ। त्यहाँ त मैले आफूलाई दिएका गिफ्ट सिफ्ट, यति करोडको घडी बाँध्यो, के गर्यो के गर्यो भनेर तीका गिफ्ट हुन्, ती गिफ्टहरू ती थिए सबै गिफ्टहरू। मसँग दामी गिफ्टहरू छन्, थिए भनौँ न। अब त अहिले त चोरी भए। अलिकति आपराधिक पृष्ठभूमिका मान्छेका हात हातमा हेर्नुभयो भने मेरो घरबाट चोरिएका घडीहरू भेटिन सक्छ। तिनीहरूका पूजा कोठामा हेर्नुभयो भने मेरो घरबाट चोरिएका देवी देवता भेटिन सक्छन्। अमेरिका खोज्न जानु पर्दैन, यहीँ भेटिन्छ। अनि ल म त प्रधानमन्त्री थिएँ, घर जल्यो। शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्न त किन कुटिने हो, किन कुटिने? 82 वर्षको उमेरमा एउटा बुढो मान्छेलाई त्यस ढङ्गले खुकुरी प्रहार, खुँडा प्रहार, मारपिट, त्यो शोभनीय कुरा हो? प्रिय सम्पादक साथीहरू, तपाईँहरू पनि आत्तिनुभयो, त्यो कुराको विरोध गर्न सक्नु भएन। यो अनुचित भयो भनेर तपाईँहरूले बोल्नु पर्थ्यो, मानवीय हिसाबले पनि बोल्नु पर्थ्यो। यो कानुनी तरिका भएन, यो गैर कानुनी र यो शान्ति खलबल्याउने हिंसक तरिका भयो भन्न सक्नु पर्थ्यो, भन्नु भएन। शेरबहादुरजीले कार्यभाग दिनुभयो। अब उहाँ उपचार गर्न जानुभएको छ त कार्यभाग दिनुहुन्न? म यहाँ 5 फिटसम्मका पोथ्रा नागेर हिँड्छु अनि कार्यभाग दिनुपर्ने? बेकारको, किन दिने कार्यभाग? संसद पुनर्स्थापना अर्को बाटै छैन। संसद पुनर्स्थापना हुनैपर्छ। असंवैधानिक ढङ्गले अधिकार प्राप्त नभएका व्यक्तिले सिफारिस गरेर गरिएको छ। कुन मिडियाले छापेको देखेँ मैले, राष्ट्रपति असन्तुष्ट भनेर। यत्रो आगलागी हुँदाखेरि राष्ट्रपति असन्तुष्ट हुनुहुन्न? हुनुहुन्छ नि। यत्रो तोडफोड हुँदाखेरि, सिंहदरबार जल्दा, सर्वोच्च अदालत जल्दा, तर यो नराम्रो काम भयो भनेर हाम्रो मिडियाले लेख्न सक्नुपर्छ, त्यो बोल्न सक्नुपर्छ, सत्य कुरा चाहिँ बोल्न सक्नुपर्छ।
संसद पुनर्स्थापना, म अघि मैले भन्दै थिएँ निर्वाचनको बारेमा, अनि संसद पुनर्स्थापना भनेको कि निर्वाचन पोहोर मैले गर्दाखेरि त निर्वाचन त लोकतान्त्रिक भन्नु भएन त हौ साथीहरूले। प्रतिगमन भयो कि प्रतिगमन भयो भनेर उधुम थियो त। अहिले चाहिँ प्रतिगमन भएन, असंवैधानिक प्रतिगमन गर्दा। त्यस कारण एउटा स्ट्यान्डर्ड त आफ्नै सम्पादकीय पहिलेका हेर्नुहोस् अनि अहिलेका हेर्नुहोस् न। म साथीहरूलाई त्यो यसो सुझाव दिन्छु। 1200 हतियार अपराधीका हातमा, 5500 आपराधिक व्यक्तिहरू बाहिर। आज पनि सुन्दै थिएँ कुनी कहाँ गएर कसले गोली हानेर मार्यो एउटा पुजारी भनेर, कोही आमाको घाँटी रेटी रेटिकन मार्यो, एउटा महान क्रान्तिकारी थियो मार्यो भन्ने। ओहो, यस्तो एनार्किजम छ। एउटाले साथी मार्यो ठमेलमा, अर्काले कहाँ कसलाई मार्यो, अपराध व्याप्त छ। अनि केपी ओलीको सम्बन्धमा हिजो एआई कम्पोज्ड एउटा चिज आएछ। हिजोको भेटघाट कार्यक्रममा मलाई चाहिँ नि कसैले आएर गोली हान्यो अनि सबै उठेर भागाभाग भयो, त्यो दृश्य प्रसारण गरेको छ। यस्तो कुरालाई हामीले विरोध गर्नु पर्दैन। खालि मैले आफ्नो कर्तव्य सम्झ्यौँ भन्न मात्रै आग्रह गरेँ। अब मेरो त्यसमा कुनै फेरि विशेष आग्रह केही होइन, जे गरे पनि अब छुट छँदैछ, ठिक छ। तर म मात्रै बाँच्नुपर्ने होइन है। यो जहाँ पनि गोली हानेका चाहिँ नि नक्कली कुराहरू देखाउँदै गएर त्यस्ता कुरालाई प्रोत्साहित गर्दै जाँदा you can't please everyone. तपाईँले पनि सबैलाई एकदम खुसी बनाउन सक्नुहुन्न। कोही कोही रिसाएको हुन्छ, कोही प्रतिस्पर्धी हुन्छ, कोही के हुन्छ, अनि त्यो को माथि पर्छ भन्न सकिँदैन। अहिले खोजिएको थियो केपी ओलीको घरमा आगो लाउन, आगो त घर त केपी ओली कहाँ मात्रै होइन, अरू केपी ओली कहाँ लाउनु ठिक छ भन्नेहरू कहाँ पनि लगाएकै छ त। त्यसकारण यो गलत कुरासँग खुसी भयो भने, सर्पले फलानाले टोकेछ भन्दा खुसी भयो भने आफूलाई पनि टोक्न सक्छ नि। सर्प त कुनै बुद्धिमान हिसाब गरेर फलानुसँग दुश्मनी छ भनेर टोक्ने त होइन, त्यसले त भेटायो कि ट्वाक्क पारिहाल्छ। 1200 हतियार, 1 लाख लगभग गोलीगट्ठा, अपराधी तत्त्वहरू बाहिर, उनका हातमा हतियार लिएर र दलका नेताहरूलाई थुन्नुपर्छ, दलका नेताहरूलाई भाग लिन दिनु हुँदैन भन्ने कुरा गरेर निर्वाचन गर्न खोजेको होइन, निर्वाचन हुँदैन। म डेमोक्रेसीका लागि, निर्वाचन प्रणालीका लागि, पद्धतिका लागि, यो सिस्टम बचाउनका लागि 60